नेपाली चलचित्र उद्योगमै पहिलो पटक 40 भन्दा बढी देशहरूबाट प्रदर्शन आरम्भ गरेको कोशेढुङ्गाले दर्शकहरूलाई भावुक बनाएको छ। नेपाली सिनेमामा नयाँ यात्राको आरम्भ गर्दै व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय बजार पाउनु चलचित्र उद्योगका लागि सुखद पक्षका रूपमा मान्न सकिन्छ। महिला प्रधान भावना, महिलाको समर्पण, राज्यको निरीहपन, पैसाले दिएको आँसु, प्रवासको पीडा, सामन्त सोचका कारण गरिबीमा पिल्सिएका मानिसहरूको अवस्था लगायतका विषयवस्तुलाई चलचित्रले उजागर गरेको छ। सिनेमाको नाम जस्तै यसले नेपाली चलचित्र उद्योगमै नयाँ कोशेढुङ्गा राख्ने आशा जगाएको छ। युनिभर्सल सर्टिफिकेट पाएको यस चलचित्रलाई हरेक उमेर समूहका दर्शकले हेर्न पाउने भएका छन्। पहिलो दिनको सोमै हल खचाखच थियो। कतिपय दर्शक सिनेमा हेर्नु अघि नै टिजर, ट्रेलर र गीत सङ्गीतमा मोहित भइसकेका थिए। सिनेमा सुरु हुनसाथ हरेक दृश्यमा ताली बजाउने, कलाकारको संवादमा हर्ष व्यक्त गर्ने दर्शक देख्दा सिनेमा उत्कृष्ट बन्न सफल भएको विश्लेषण गर्न सकिन्छ। दर्शकहरूले प्रतिक्रियामा विशेष गरी कलाकारहरूको संवाद प्रस्तुत गर्ने शैली, कथा वाचन र निर्देशकीय क्षमताको खुलेर प्रशंसा गरेका छन्।
परिवारले बसेर हेर्नुपर्ने एकदम राम्रो, कथा पनि राम्रो। पुराना कलाकारमा अब सरोज खनाल पनि हुनुहुँदो रहेछ। एकदम हेर्न लायक, राम्रो लाग्यो सबैलाई।
पूर्णबहादुरको सारङ्गीभन्दा दामी।
राम्रो लाग्यो। राम्रो रहेछ त।
राम्रो लाग्यो। सबै कुरा ठिक छ, कथा पनि ठिक छ, कलाकारहरू पनि ठिक हुनुहुन्छ।
एकदम राम्रो लाग्यो बाबु, एकदम हेरौँ हेरौँ लाग्ने, दुःखको पहिलाको दुःख भोगेको दुःखको कहानीहरू खुसी लाग्यो, राम्रो लाग्यो। अन्तिममा हेर्दै जाँदा रुने गरी भएछ, आँसु आयो। सबैले सुख दुःख भोगेको कहानी मिलाएर बनाउनु भएको छ। एक्लो छोराले चाहिँ भरिसके बाबा आमालाई घरमा एक्लै छोडेर विदेश जानु नपरोस्, सुख दुःख जे भए पनि घरमै बसेर गरिखानु परोस्। छोराहरू भरिसके बाहिर गएर कमाउँछन् भन्छन्, घरमै कमाउनु, मेरो भावना त्यही हो।
दर्शकहरू भन्छन् यो सिनेमाले नेपालीको आत्मालाई बोलेको छ अनि यसले नेपालीपनलाई गर्वका साथ प्रस्तुत गरेको छ।